पर्यटन प्रवर्धनकै सिलसिलामा आज हामी काठमाडौँमा एउटा स्पेसल प्याकेज लिएर यहाँहरू सामु आएका छौँ। सम्पूर्णमा फेरि हार्दिक नमस्कार। म नाटा सुदूरपश्चिम प्रदेश सङ्घको सचिव शिवहरि पाण्डे र यहाँहरूकोबाट म अब यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
ट्राभलहरू, यी विभिन्न सेक्टरहरू अहिले यो अवस्थामा पेन्डेमिक भइराखेको यस परिस्थितिमा पनि होइन, अब चाहिँ हामीले यसै सन्दर्भमा सुदूरपश्चिम पनि एउटा ओझेलमा परिराखेको र जो पर्यटनको अति नै उद्गम स्थल, जसलाई हामीले अलिकति हाम्रो यस सेन्टरबाट अलिकति दूर दराजमा रहेको ठाउँ भएको कारणले गर्दा माउन्टेन हेलिकप्टर्स र सुदूरपश्चिम प्रदेशको नाटाको सहकार्यमा बडीमालिका र खप्तडलाई फोकस गरेर हामीले एउटा गत वर्ष पनि हामीले गरेका थियौँ, तर त्यो बेलामा हामीले त्यहाँको सहयोग त नाटाको पनि लिएका थियौँ, तर पनि त्यहाँ झिङ्राइना होमस्टेको सञ्चालक दीपक खड्का हुनुहुन्थ्यो, उहाँ र नितान्त उहाँ र माउन्टेन हेलिकप्टर्सको सहकार्यमा हामीले चाहिँ एउटा 10-12 दिनको एउटा प्रोग्राम चलाएका थियौँ र उक्त उहाँको व्यक्तिगत पहलमा र अनौपचारिक त्यहाँको सुदूरपश्चिम प्रदेशको नाटाको सहयोगमा रिक्वेस्टमा यस टुरिज्म बोर्डका सिइओ पनि जानुभएको थियो र उहाँ लगायत केही त्यहाँ पुग्दा पनि त्यहाँ सुदूरपश्चिमको खप्तड र बडीमालिकालाई केही मात्रामा हामीले फोकस गर्न सक्यौँ र त्यहाँ लगभग 250 जना जति त्यो छोटो समयमा र सानो उसमा पनि प्रचार प्रसार त्यति गर्न नसके तापनि त्यतिको सहभागितामा हामीले त्यहाँ दर्शन गराउन सकेका थियौँ खप्तड र बडीमालिकामा। र यसपालि पनि अलिकति सुदूरपश्चिम नाटाकै सहकार्यमा अझ यसलाई व्यापक प्रचार प्रसार गरेर त्यस सेक्टरको पर्यटन प्रवर्धन गर्नको लागि र यसलाई चाहिँ कमसेकम पनि टुरिज्म सेक्टरलाई चलायमान बनाउनको लागि केही हुनसक्छ भनेर आज हामीले चाहिँ सुरु गरेका छौँ। र त्यसै उसमा हामीले हेलिकप्टर्सहरूको नोमिनल प्राइस एकदमै यसको अपरेटिङ कस्ट मात्रै उठ्ने गरेर जसलाई हामीले यसमा थाहा छ पक्कै पनि हामीसँग अहिले भएको हेलिकप्टरहरूको अपरेटिङ कस्ट लगानीका हिसाबले केही नभए पनि अपरेटिङ कस्ट अहिलेको अन्तर्राष्ट्रिय बजारमा र नेपालमा पनि $1500 प्रति घन्टादेखि लिएर 1800 घन्टाको बिचमा लगानीको आधारमा इन्सुरेन्स प्लस ब्याङ्किङको कारणले र आफ्नो इन्स्टलमेन्ट तिर्ने त्यति पर्न आउँछ, तैपनि हामीले चाहिँ त्यहाँको प्याकेजहरूलाई प्रति घन्टा 1,50,000 दरले एउटा अपरेटिङ कस्ट उठ्ने हिसाबले हामीले चाहिँ त्यहाँ क्यालकुलेसन गरेका छौँ। र विशेषतः हामीले खप्तड र बडीमालिका जानको लागि दुई तिनवटा ठाउँलाई फोकस गरेका छौँ। जस्तो खप्तड जानको लागि दिपायलको एयरपोर्ट, डोटीको दिपायल एयरपोर्टबाट, त्यस्तै अछामको साफेबगरबाट र हामीले त्योभन्दा पनि नजिकको डिस्टेन्स खप्तडदेखि नजिकै रहने अर्को झिङ्राइना जहाँसम्म सडकको पहुँच पनि छ त्यहाँसम्म पुगेर जाने, जसलाई एकदम सर्ट प्याकेजको रूपमा पनि लिएको छौँ, जो झिङ्राइनासम्म सडक सञ्जालबाट त्यहाँसम्म गाडीबाट पुगेर त्यो छोटो डिस्टेन्सको पनि एउटा प्याकेज गराएर हामीले चाहिँ यसरी फोकस गरेका छौँ। र त्यहाँको डिमान्ड र त्यहाँको माग अनुसार हामीले यसलाई अरू सेक्टरमा पनि बढाउन सक्ने हामीले गरेका छौँ। र त्यो चाहिँ हाम्रो तत्कालै त्यहाँ पुगेको हाम्रो मार्केटिङ फिल्ड पुगेको छ। त्यस्तै अब नाटाको साथीहरू पनि त्यहाँ हुनुहुन्छ।
व्यवस्था एउटा चिया पसल पनि छैन, जस्तै बडीमालिकामा कुरा गर्ने हो भने। र खप्तडमा नेपाल आर्मीले चाहिँ नि के अरे त्यो पहरा गरिराखेको, किनभने अब नेसनल पार्क अभियसली त्यो हुन्छ पनि, तर खप्तडमा चाहिँ सम्भावना छ तुरुन्तै बन्ने र नेपाल पर्यटन बोर्डले त्यहाँ आर्थिक सहयोग गरेर त्यहाँ बनेको चाहिँ नि जुन संरचना छ त्यो तुरुन्तै चाहिँ नि सञ्चालनमा ल्याउन सक्यो भने खप्तडमा बडिमालिका गएर दर्शन गरेर फर्किने अथवा फर्किने मान्छेहरूलाई र खप्तड घुम्न जाने मान्छेलाई चाहिँ नि त्यो एउटा मात्रै खुलिदियो भने पनि धेरै नै सहज हुने देख्छु म। र जहाँसम्म राराको कुरा छ, रारामा चाहिँ नि भएको होटल पनि एउटा बन्द भएको छ र एउटा डाँफे मात्रै भइरहेको र अर्को चाहिँ नि बन्ने क्रममा छ भन्ने सुनेको छु। ताल्चा एयरपोर्टको वरिपरि सानातिना बस्ती छन्, सानोतिनो गेस्ट हाउस भनौँ अथवा चाहिँ नि लज भनौँ, तर त्यसले पुग्दैन। अहिले राराबाट फर्किएका साथीहरूको, नेपाली साथीहरूको चाहिँ नि धेरै गुनासो चाहिँ के भने हामीले त्यहाँ बस्ने खाने ठाउँ पाएनौँ भनेका छौँ। त्यस कारणले म चाहिँ यो प्रेस मिटको माध्यमबाट म नाटा केन्द्रको अध्यक्षको हैसियतले, म पर्यटन व्यवसायीको हैसियतले, म पर्यटन अभियन्ताको हिसाबले र म एउटा नेपाली नागरिकको हैसियतले म नेपाल सरकार, त्यो प्रदेश सरकार अनि त्यहाँको स्थानीय सरकारलाई एउटा अनुरोध के गर्न चाहन्छु भने कमसेकम त्यहाँ सम्भावना हुने र दिन मिल्ने पर्मिसन दिइदिनु पर्यो र सानातिना टी हाउस बनाउनलाई पर्मिसन दिइदिनु पर्यो। त्यति भयो भने हामीले चाहिँ नि देखेको सपना सुदूरपश्चिमको चाहिँ नि पर्यटनको विकास धेरै नै हुन सक्छ। र मैले यो मिडियाका साथीहरूलाई चाहिँ नि एउटा अनुरोध के गर्न चाहन्छु भने प्लिज यहाँहरूले लेख्दाखेरिमा, यहाँहरूले गर्दाखेरिमा चाहिँ त्यहाँ भौतिक संरचना कम छ, होटल छैन, रेस्टुरेन्ट छैन, खप्तड एरियामा पनि केही शुल्क लिएर भए पनि बस्ने खाने व्यवस्था गर्नको लागि प्राइभेट सेक्टरलाई चाहिँ नि के अरे केही खालको चाहिँ नि संरचना बनाउन दिनलाई चाहिँ त्यो तिनै ठाउँमा चाहिँ नि अति नै आवश्यक छ भन्ने कुरा राख्दै पनि धन्यवाद दिँदै जाउँ है सुदूरपश्चिम भनेर चाहिँ नि भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
होमस्टेबाट त्यसलाई पनि हेर्दै जान सकिन्छ जस्ता कुराहरू म डिटेल छ। यसलाई चाहिँ मैले पूर्वको सामाजिक सञ्जालमा पनि यसलाई मैले सेयर गरेको थिएँ र यो बिचको अवधिमा जति फोटोग्राफ्सहरू आएको छ, अहिले हिउँ अत्याधिक भएको बेलामा स्कीदेखि लिएर यो घुम्नलाई उपयुक्त ठाउँ हो भनेर पूर्वका ठाउँहरू पनि हालेका छौँ हामीले। हामी एउटा अहिले यो सुस्ताएको एक किसिमको पर्यटनको अवस्थामा यस्ता गतिविधिले स्वाभाविक रूपमा चाहिँ हाम्रो सुस्ताएको पर्यटनलाई उठाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो होमस्टे लगायतका खालि हामी हेली टुरबाट सिधै जाने कुरा एउटा हामीसँग छ, त्यसैले मान्छेलाई सहजतापूर्वक त्यहाँ पुर्याउन सकिन्छ। यो सँगसँगै तराईका चिजहरू जुन शुक्लाफाटादेखि लिएर सम्पूर्ण कुरालाई पनि हेरेर एउटा प्याकेज, कम्प्रिहेन्सिभ प्याकेज बनाउँ। त्यो प्याकेजलाई अहिले तत्काललाई हामीले भारतीय बजारहरूमा पनि बिक्री गर्छौँ नै, त्यस्तै गरेर चाहिँ पूर्वतिर पनि बिक्री गरौँ, पूर्वतिर पनि बिक्री गरौँ। म आग्रह गर्न चाहन्छु।
बेला मात्रै छ।
मानिसभन्दा माथि रहँदा प्रकृति पवित्र हुन्छ। नरको नगरबाट टाढा प्रकृतिको रङ गाढा देखिन्छ। मान्छेका पाइला पुग्ने प्राङ्गणमा प्रकृतिको उपस्थिति।
र यो अभियानमा लाग्नु भएको छ। यसमा माउन्टेनियरका सम्पूर्ण टिम लगायत नाटाका सम्पूर्ण टिम हाम्रो फार वेस्टका लाग्नु भएको छ। यसको लागि सम्पूर्ण पर्यटन व्यवसायहरूलाई यसको सफलताको कामना पनि गर्न चाहन्छु। दीपक खड्काज्यू जो कि झिङ्रानामा रिसोर्ट राखेर अगाडि बढ्नु भएको छ, उहाँहरूले लास्ट इयर पनि यो कार्यक्रममा विशेष सहयोग गर्नुभएको थियो, यसपालि पनि यो कार्यक्रममा लाग्नु भएको छ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु।
भन्दा अब हामी जो नेपाली पर्यटकहरू छन्, यो आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने सिलसिलामा नेपाली पर्यटकहरूले धेरै ठुलो योगदान गरेका छन् अहिलेको धेरै असहज परिस्थितिमा। र हामीले के देखिरहेका छौँ भने हाम्रो आन्तरिक पर्यटन भनेकै कि पोखरा कि चितवन कि लुम्बिनी, योभन्दा अर्को ठाउँ नेपालमा छैन। र सुदूरपश्चिम एउटा यस्तो ठाउँ छ जुन चारवटा जको लागि भेरी फेमस, जल अनि जङ्गल, जडीबुटी र त्यहाँका जनता। यी चारवटा जको संयोजन भएको ठाउँ हो सुदूरपश्चिम। र जुन किसिमको प्राकृतिक दृश्यहरू यहाँहरूले अन्य ठाउँबाट अवलोकन गर्न सक्नुहुन्छ, त्यो प्राकृतिक दृश्यसँग यदि तपाईँले सुदूरपश्चिममा गएर त्यहाँबाट हेर्नुभयो भनेदेखि, त्यहाँको दुईवटा अवलोकनलाई कम्पेयर गर्नुभयो भनेदेखि म दावाका साथ भन्न सक्छु कि सुदूरपश्चिमलाई तपाईँले पहिलो नम्बरमा राख्नुहुनेछ। किनभने त्यो अघि मभन्दा पहिलेका वक्ताहरूले पनि भनिसक्नु भएको छ कि भर्जिन ल्यान्ड हो, अनएक्सप्लोर्ड, र त्यहाँ कुनै किसिमको पोल्युसन पनि छैन, केही पनि छैन। र अर्को कुरो के छ भने त्यहाँका जडीबुटीहरू यदि नेपाल सरकारले ध्यान दिएर त्यसको उचित प्रयोग गर्न सक्ने हो भनेदेखि त्यसले नेपालकै पर्यटन उद्योगमा, नेपालकै अर्थतन्त्रमा ठुलो योगदान दिन सक्दछ।
बडिमालिकाको जुन यो हेली टुर छ त्योभन्दा अगाडि 2 मिनट जति चाहिँ म अब सुदूरपश्चिमलाई नै भनौँ भने कर्णाली पारीको नेपाल, कतिपय साथीहरूलाई चाहिँ अलिकति सुदूरपश्चिम कहाँ हो, सुदूरपश्चिमको के छ अवस्था भन्नेको पनि खुल्दुली हुनसक्छ। कर्णाली पारीको नेपाल, कर्णाली पारीको नेपाललाई नै सुदूरपश्चिम भन्ने हुन्। कर्णालीदेखि नै हाम्रो सुदूरपश्चिमको एरिया र महाकालीको बोर्डर दार्चुला अथवा महेन्द्रगढ बनबासा गएर टुङ्गिन्छ। 9 जिल्ला सुदूरपश्चिममा रहेको, अहिलेको अब क्षेत्रीय प्रदेश सरकार समेत भएको 88वटा स्थानीय निकाय भएको एरिया हाम्रो हो। र म चाहिँ अब ठ्याक्क धार्मिक र अथवा पर्यटकसितै जोड्दा चाहिँ अब सुदूरपश्चिमको प्रदेशको भाग्यमानी प्रदेश मान्छु म सुदूरपश्चिमलाई। भट्ट सरले अघि भन्नुभयो प्रकृतिले धेरै कुराहरू दिएको, तर कता कता हामीले केही गर्न नसकेको अवस्था चाहिँ हो। जल, जमिन, जलस्रोत अथवा जडीबुटी जेसुकै कुराको लागि पनि सुदूरपश्चिम चाहिँ भर्जिन एरिया हो। खास गरेर म पर्यटनसित जोडिएको विषय भए हुनाले पर्यटनको लागि पनि हामीसित अहिले 4वटा यस्तो टाइपको खप्तड चाहिँ हाम्रो एउटा मुटुको रूपमा लिन्छौँ हामीले, खप्तड छँदैछ। यता पूर्वमा बर्दिया राष्ट्रिय निकुञ्ज, पश्चिममा चाहिँ हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र दक्षिणतिर चाहिँ एसियाकै सेकेन्ड लार्जेस्ट दुधुवा नेसनल पार्कले पनि भरिएको 4वटा राष्ट्रिय निकुञ्ज भएको प्रदेश, 7वटा प्रदेशमध्ये हाम्रो सुदूरपश्चिम प्रदेश नै हो। त्यहाँ पनि आउला। नवदुर्गा भगवतीको 9वटा बहिनीकै वासस्थान भएको सुदूरपश्चिम। शिवधाममध्ये राष्ट्रिय 7वटा शिवधाम सुदूरपश्चिममै छन्। भारतको गङ्गोत्री, गङ्गोत्री, बद्री, केदारदेखि लिएर जुन महत्त्वपूर्ण धार्मिक प्यालेसहरू हुन् त्यो हाम्रो बोर्डरसित छन्। र भारतकै महत्त्वपूर्ण यो भनौँ यो नैनीतालहरू हो, कुल्लू मनाली, सिमलादेखि लिएर देहरादुन। अब यो गेटवेको रूपमा चाहिँ डेभलप भइरहेको, अहिले चाहिँ पूर्वाधार नपुग्या भए पनि सम्भावना।